हिमाल पहाड तराईको अनुपम संयोजन हो नेपाल। विविधताले भरिएको यो सुन्दर देशको अभिन्न पाटो मधेस प्रदेशमा पर्छ जितपुरसिमरा उपमहानगरपालिका। 1,27,307 जनसङ्ख्याको बसोबास रहेको जितपुरसिमरा उपमहानगरपालिका 314 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने 24वटा वडाहरू छन्। पर्यटनको अनेकन सम्भावना बोकेको यस पालिका हरियो वनले ढपक्क ढाकिएको छ। देशको प्रमुख औद्योगिक कोरिडोर वीरगञ्ज पथलैया औद्योगिक कोरिडोर, राष्ट्रिय विमानस्थल, विशेष आर्थिक क्षेत्र सिमरा सेज र पर्सा राष्ट्रिय निकुञ्ज अवस्थित यो पालिकाले अन्य पालिकाभन्दा फरक पहिचान बोकेको छ। धार्मिक तथा ऐतिहासिक मठ, मन्दिर, मस्जिद, चर्चले सुशोभित यो पालिकामा फरक फरक धर्ममा आस्था राख्ने विभिन्न जातिका तर सरल एवं मिलनसार समुदायको बसोबास छ। यस उपमहानगरपालिका अन्तर्गतका 24वटा वडाहरू आआफ्नै विशेषताले भरिएका छन्। वडा नम्बर 1, 2, 3 र 4 पथलैया, सिमरा, औराहा र बजुनीमा सिमरा विमानस्थल, सिमरा पार्क, मुसहर्नीमाई मन्दिर, 3 र 5 तारे होटलहरू, सूर्य नेपाल, जगदम्बा तथा हुलास स्टिल्स जस्ता नेपालकै ठूला उद्योगहरू अवस्थित छन् भने मधेस प्रदेशकै पहिलो मल्टिप्लेक्स सिनेमा हल यहीँ छ, जहाँको आरामदायक सिटमा बेग्लै अनुभवका साथ फिल्म हेर्न बारा पर्सा मात्रै होइन, मित्र राष्ट्र भारतको रक्सौलबाट समेत दर्शकहरू आउने गर्छन्। नेपालकै छोटो दूरीको विमानस्थलले जितपुरसिमराको महत्त्व झनै बढाएको छ। सिमरा काठमाडौँ उडान भर्ने यो विमानस्थलले आन्तरिक तथा भारतीय पर्यटकको ध्यान राम्रैसँग तानेको पाइन्छ। सिमरा मुख्य चोकदेखि 50 मिटर पूर्वबाट बायाँतर्फ 1 किलोमिटर भित्र पर्छ रमणीय सिमरा पार्क। यहाँ बिदाको दिन शनिबार र नयाँ वर्षका दिन ठाउँ ठाउँबाट बिदा मनाउन, वनभोज खान र घुम्न आउने पर्यटकहरूको भिड लाग्ने गर्छ। जितपुरसिमरामा पर्ने यो हो मधेस प्रदेशकै एकमात्र 5 तारे होटल, होटल इच्छा, जहाँ वर्षेनी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम आयोजना भइरहन्छ। जितपुरसिमराको वडा नम्बर 4, 14 र 15मा पर्ने विशेष आर्थिक क्षेत्र सेज, जहाँ देशका ठूला ठूला कम्पनीहरूले आफ्नो आर्थिक कार्यालय सञ्चालन गर्न सम्झौता गर्ने तथा कार्यालय स्थापना गर्ने काम धमाधम गरिरहेका छन्। मौफसलकै उत्कृष्ट सिमरा गोल्ड कप आयोजना हुँदै आएको सिमरा रङ्गशाला जितपुरसिमराको अर्को अमूल्य गहना हो। उपत्यका बाहेक रात्रिकालीन खेल हुने 3 स्थान मध्येको एक हो नव जनजागृति युवा क्लबको आयोजनामा हुने सिमरा गोल्ड कप। रोमाञ्चक रात्रिकालीन खेल हेर्न बारा, पर्सा, रौतहट सहित छिमेकी मुलुक भारतबाट पनि दर्शकहरू आउने गर्छन्। पथलैया जितपुरसिमरा उपमहानगरपालिकाको 1 नम्बर ओडा हो। देशको पूर्व पश्चिम र उत्तरी भेग जोड्ने महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको केन्द्रबिन्दु हो पथलैया। यस स्थानमा लामो दूरीको यात्रा गर्दै आउने साना ठुला सवारी रोकिने हुनाले यात्रीहरूको सुविधाका लागि केही पसलहरू 24 घण्टा खुल्ला रहने गर्छन्। त्यसैले त 24 घण्टा ननिदाउने यो बारा जिल्लाकै एक मात्र ओडा हो। जितपुरसिमराको राजधानी मानिन्छ वडा नम्बर 7 जितपुरलाई। सानो गढीमाई मन्दिर, केरा ढोका, छठ घाट र मस्जिद जस्ता क्षेत्र धार्मिक आस्था बोक्नेहरूको गन्तव्य बनेको छ। 9 र 7 नम्बर ओडामा पर्ने गढीमाई मन्दिरमा हरेक शनिबार बिहानी पूजाका लागि भक्तजनको घुइँचो लाग्ने गर्दछ। असोज महिनामा नवरात्रिभरि गढीमाईको विशेष पूजा गर्न भक्तजनहरू मन्दिरमा पुग्छन् भने महानवमीका दिन ठूलो मेला लाग्ने गर्दछ। मेलामा नेपाल तथा भारतबाट भक्तजनहरू श्रद्धा भक्ति साथ भाकल पूरा गर्न बोका, हाँस, कुखुरा, परेवा आदिको बलि दिन आउने गर्दछन्।
यहाँ इंडिया से लेके आ नेपाल के लोग तो आवते बा, एकदम बरोबर आवते रहता पूजा करे माई के। मुर्गा, कुकरा, परेवा, खसी ई सब चढ़ला हजुर। अब हजुर के पूर्ति हुई तो लेके एक रोज भोजन बा, ओकर 5 बरस में तक रोज करम पाड़ा एगो छोड़ के। यहाँ दर्शनिया के आत्मा पूर्ति हो जाए हजुर, तब जाके वो आत्मा ओकर पूर्ति भइला बा पूजा ले आई बोका खसी हाँस परवा वही दिन चढ़ा देम।
मुस्लिम समुदायको आस्थाको धरोहर जितपुर स्थित जामे मस्जिद नगरपालिका भित्र पर्ने सबैभन्दा ठूलो मस्जिद हो। मुस्लिम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्र, बकरीद, शोभरातका दिन दुआ गर्ने र एक अर्कासँग अङ्कमाल गरी भाइचारा बढाउन हजारौंको संख्यामा मुस्लिम समुदाय जम्मा हुने गर्दछन्। यो हो वडा नम्बर 7 मा पर्ने देशकै सबैभन्दा ठूलो भैँसी बजार। यहाँबाट देशको हरेक ठाउँमा राँगा भैँसी पठाउने गरिन्छ। 7 नम्बर ओडाको अर्को विशेष आकर्षण हो गुदरी बजार। हरेक किसिमको घरायसी खाद्यान्न किनबेचका लागि यो बजार प्रख्यात छ। चाडपर्वका समयमा यो बजारमा किनबेच गर्न वीरगञ्ज, रौतहट, गौर, सर्लाही, ठोरी, मकवानपुर, चितवनदेखि व्यापारीहरूको भिड लाग्ने गर्दछ। यस बजारलाई अझै व्यवस्थित बनाएर व्यापारीहरूको आकर्षण बढाउन पछिल्लो समय उपमहानगरपालिकाका जनप्रतिनिधिहरू लागि परेका छन्।
बारा जिल्लाकै यो सबभन्दा सस्तो बजार र गुणस्तर बजार भनेकै हाम्रो जितपुर बजार हो। आज यो बारा जिल्लामा हाम्रो पर्सा जिल्ला, हाम्रो यो छिमेकी हाम्रो रौतहट, यहाँका पनि त्यो जनताहरू आएर यहाँबाट सामानहरू किनमेल गरेर बिहेको सामानहरू लगायत सम्पूर्ण सामानहरू लिएर जान्छन्। त्यसै सन्दर्भमा हामीले जितपुरलाई अझै व्यवस्थित, सफा सुग्घर र स्वच्छ वातावरण दिइरहेको छौँ। व्यापारी अझै व्यापार फस्ट्याओस् भनेर यतातिर हामी लागेछौँ। यही जितपुरसिमरा उपमहानगरपालिकाले एउटा चिनारीको रूपमा र एउटा व्यापारिक केन्द्रको रूपमा बनाएको भनेको एउटा जितपुर, हाम्रो जितपुर एउटा जितपुर सिमराको राजधानीले चिनाएको पनि छ।
जितपुरसिमरामा पर्ने यो हो वडा नम्बर 16 पिलुवा। भद्रकाली चोकदेखि 50 मिटर भित्र पार्क, त्यहाँबाट बायाँतर्फ लागेपछि आकर्षक रिसोर्टहरू देख्न सकिन्छ। यहाँको लोकल कुखुरा र कालिजको मासु, फापर र मकैको ढिँडो साथै खानाका शौखिनहरूका माझ लोकप्रिय रहेको छ। साताको सातै दिन अनि विशेष गरी शनिबारका दिन सर्लाही, गौर, बारा, पर्साका विभिन्न ठाउँबाट स्वादिलो खानाका पारखीहरूको यहाँ भिड हुने गर्दछ। साथै जितपुरसिमरा उपमहानगरपालिका र कोल्हवी नगरपालिकाको सिमानामा रहेको सहजनाथ बाबा अर्थात् काँटघाट नामले प्रसिद्ध मन्दिरमा श्रावण महिनाभर मेला लाग्ने गर्दछ। विशेष गरी हरेक साउने सोमबारका दिन नुन्थर बागमती खोलाबाट जल बोकेर शिवभक्त काँवरियाहरू काटघाट आउने गर्दछन्। यो हो वडा नम्बर 21 अमलेखगञ्ज। धेरै किसिमको इतिहास बोकेको र पर्यटकीय क्षेत्रले भरिपूर्ण वडा हो 21 नम्बर। यहाँ धेरै वर्ष पहिले रक्सोलबाट माल सामान आयात निर्यात गर्न प्रयोगमा आएको रेलको टिकट घर देख्न सकिन्छ। एसियाकै दोस्रो मानव निर्मित 18 फिट गहिरो पानी टंकी देव शमशेर राणाले आफ्नी स्वर्गीय श्रीमती कर्मकुमारीको पुण्यतिथिमा निर्माण गरेर सन् 1953 सालमा सञ्चालनमा ल्याएका थिए। यस टंकीमा 80 लाख लिटर पानी अटाउने क्षमता रहेको छ भने यो टंकीको पानी आजसम्म पनि ओडाभरि आपूर्ति भइरहेको छ।
यस पोखरीको बारेमा भन्नुपर्दा यो चाहिँ 1953मा चाहिँ यो निर्माण पुरा भएको हामी यहाँको तथ्याङ्कले पाउँछौँ। यो टङ्की चाहिँ देव शमशेर जबराको रानी यस ठाउँमा घुम्न आउँदाखेरि खानेपानीको जङ्गली जनावरदेखि लिएर बाटो हिँड्ने बटुवालाई चाहिँ खानेपानीको चरम अभाव देखिसकेपछि देव शमशेर जबरा प्रधानमन्त्रीलाई चाहिँ यहाँ एउटा पुण्यको काम गर्नु पर्यो भनेर जङ्गली जनावर र बाटो हिँड्ने बटुवाको लागि सिमरामा, पतलायामा, मजौनामा, आधाबारमा र यहाँ बजारमा गरेर 5वटा पोखरीको निर्माण गरी यहाँभन्दा 3 किलोमिटर माथिबाट पानी ल्याएर यस ठाउँमा झारेर पोखरी बनाइयो। यो ट्याङ्कीको क्षमता चाहिँ 24 लाख लिटर। करिब करिब अहिले यो ट्याङ्की बनाएको चाहिँ 200 वर्ष लगभग पुरानो हुनुपर्छ। अहिले यहाँको बासिन्दा चाहिँ अमलेखगञ्जको बासिन्दा चाहिँ अहिले पनि यही मुहानको खोलाको पानी हामी खान्छौँ। यो एउटा राणाकालमा बनेको चाहिँ सबभन्दा पुरानो नेपालको दोस्रो खानेपानी योजना र नेपालकै दोस्रो ठुलो ट्याङ्की। यो ट्याङ्की चाहिँ विशुद्ध मानव निर्मित हो। त्यतिखेरको समयमा अहिलेको जस्तो जेसिबी, स्काइभेटर, लोडर, ट्र्याक्टरको चलन थिएन र नहुँदा पनि यस्तो ठाउँमा आएर यत्रो संरचना, यो ट्याङ्की 18 मिटर तल गहिरो छ, कसरी यत्रो संरचना निर्माण भयो भन्ने कुरो यो आफैमा अचम्मको कुरा छ। यहाँहरू हेर्न सक्नुहुन्छ ट्याङ्कीको एउटा ऐतिहासिक झल्काउने एउटा पुरातात्विक महत्त्व राख्ने यो संरचना छ।
तामाङ समुदायको बाहुल्यता रहेको यस वडामा आकर्षक गुम्बा पनि देख्न सकिन्छ। यो वडाको मुख्य चोकदेखि करिब 1 किलोमिटर पश्चिमतिर लागेपछि हात्तीसार पुगिन्छ, जहाँ अङ्ग्रेजी र नेपाली नयाँ वर्षमा पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। विशेषतः यो स्थान हात्ती सवारीका लागि चिनिन्छ। हात्तीको सवारी गर्दै 2 किलोमिटर जङ्गलभित्रबाट 1.5 किलोमिटर बायाँ लाग्दा कामिनी दह पुग्न सकिन्छ। कामिनी दहमा बनाइएको काठको 15 फिट लामो र 25 फिट अग्लो मचानमा चढेपछि दहमा पानी पिउन आउने जनावरहरू र 300 भन्दा बढी प्रजातिका चराचुरुङ्गी देख्न सकिन्छ। कामिनी दहदेखि 8 किलोमिटर अझै भित्र काली दह भेटिन्छ। यहाँ 5 तलाको टावर पनि बनाइएको छ। टावरमा बसेर दहमा पानी पिउन आउने बाघ, भालु, मृग, गौरीगाई, हात्ती लगायत धेरै किसिमको जीवजन्तु हेर्दाको आनन्द सम्झन लायक रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जमा पर्ने अर्को एउटा दह हो हलखोरिया दह। यो दहले निकुञ्ज भ्रमण गर्न आउने पर्यटकहरूको मन साह्रै लोभ्याएको छ। वडा नम्बर 21 र 22मा विभिन्न किसिमको होटल र रिसोर्टहरू छन्, जसले यो क्षेत्रको आम्दानीको स्रोत पनि बढाएको छ। खास गरी शनिबार र आइतबार ठाउँ ठाउँका नेपाली तथा भारतीय नागरिकहरूको आगमन यहाँ देख्न सकिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकलाई जङ्गल सफारीका लागि एलिफेन्ट भिलेज रिसोर्टले जीप सफारीको व्यवस्था गर्दै आएको छ। जीप सफारी गरेर पर्सा राष्ट्रिय निकुञ्जको मुख्य द्वारदेखि जङ्गलको बाटो छिचोल्दै जाँदा बाटोमा विभिन्न किसिमको जनावरहरू देख्न सकिन्छ।
जितपुरसिमरामा विभिन्न मठ मन्दिरहरू त छँदैछ हैन, विभिन्न धार्मिक स्थलहरू त छँदैछ, तर पनि हामीले चाहिँ एउटा हबको रूपमा, एउटा सेन्टरको रूपमा चाहिँ हामीले अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ के गर्न खोज्दैछौँ भन्दाखेरि चुरेको संरक्षण, वन जङ्गलको संरक्षण र त्यहाँ भएका जङ्गली जनावरहरूको संरक्षण भइसकेको अवस्थामा अब हामीले पर्सा राष्ट्रिय निकुञ्जलाई मुख्य केन्द्रबिन्दु बनाएर यो क्षेत्रको चाहिँ पर्यटन प्रवर्धन गर्ने र त्यसलाई हबको रूपमा विकास गर्ने, विशेष गरी चुरे क्षेत्रलाई रात्रिकालीन टुरिज्मको हबको रूपमा विकास गर्ने र तपाईको यो जितपुरको गढीमाईदेखि लिएर पर्सा राष्ट्रिय निकुञ्ज हुँदै चुरियामाई मन्दिरसम्मको एरियालाई एउटा साइकल जोनको रूपमा, एउटा टुरिज्म जोनको रूपमा, एउटा पर्यटकहरू आएर घुम्ने ठाउँको रूपमा चाहिँ यो ठाउँहरूलाई विकास गर्ने। किनकि यहाँ थुप्रै वन समितिहरू छन्, बफर जोन समितिहरू छन् वनसँग सम्बन्धित। यो समितिहरूको भित्रभित्र छेउछेउ गाउँको छेउछेउबाट चाहिँ एउटा चाहिँ ट्रायलहरू बनाएर चाहिँ एउटा विकास गर्नलाई चाहिँ सकिन्छ। अर्को त्यसले गर्दाखेरि एउटा के गर्छ भने गाउँ र जङ्गल बिचको मानव द्वन्द्वलाई पनि न्यूनीकरण गर्ने र पर्यटकहरूलाई चाहिँ घुमाउनलाई पनि व्यवस्थित गर्न सकिने। अब यो ठाउँमा चाहिँ के छ भन्दाखेरि गाइडहरू यथेष्ट रूपमा छैन, अब गाइडहरूको ट्रेनिङहरू गर्ने, त्यसपछि गएर यहाँको होटलहरूको स्तरको कुराहरू छ। यहाँ 3 स्टार होटल, 4 स्टार होटल र 5 स्टार होटल पनि आइसकेको अवस्थाहरू छ जितपुरसिमरामा। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबैजना मिलेर एउटा चाहिँ टुरिज्मको विकासको लागि चाहिँ खेल टुरिज्मको रूपमा होस्, चाहे तपाईँको धार्मिक टुरिज्मको कुरा होस्, चाहे इन्डस्ट्रियल टुरिज्मको कुरा होस्, हैन, यो सबै कुराहरूलाई एउटा वातावरण मैत्री बनाएर यसलाई कसरी हुन्छ एउटा चाहिँ पोल्युसन चाहिँ मुक्त बनाएर एउटा हराभरा सुन्दर ठाउँहरू बनाएर चाहिँ पर्यटनको चाहिँ कुराहरू गर्न सकिन्छ, पर्यटन विकास गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ। हामीले यो निकुञ्ज भइसकेपछिको अवस्थामा जङ्गल सफारी, जीप सफारी मार्फत पनि थुप्रै पर्यटकहरूलाई यो निकुञ्जमा घुमाएका छौँ।
हाल 42वटा बाघ रहेको निकुञ्जको बाटो जीप सफारी गरेर देशकै लोकप्रिय मन्दिर बाथा, सुवर्णपुर, ठोरी हुँदै चितवन पुग्दा पटक पटक बाघ देखिन्छ।
जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 21 को यो अमलेखगञ्जमा पर्यटन हब बनाउनको निम्ति हामीले धेरै योजना लिएर आएका छौँ। जसमध्येमा अहिले हामीले चाहिँ यो साबिक अमलेखगञ्ज गाविसलाई चाहिँ हामीले यो नगरपालिकाको मात्र चाहिँ हामीले चाहिँ पर्यटन हब नभएर हामीले मधेस प्रदेशकै पर्यटन हब बनाउनुको निम्ति लागि परेका छन्। मधेस सरकार, त्यसपछि नगरपालिका, वडा सबै लागेको छ। र अहिले नगरले हाम्रो अहिले साइक्लिङ रुट पनि हाम्रो चाहिँ अहिले भइरहेको छ, बनाइरहेको छ। सँगसँगै पर्यटन विकास गर्नको निम्ति, पर्यटनलाई अगाडि बढाउनको निम्ति हाम्रो चाहिँ यहाँनिर अहिले चाहिँ हाम्रो यो झोलिङ्गे पुलदेखि सिद्धबाबा हुँदै हाम्रो 3 नम्बर पुलसम्मको लागि हाइकिङ ट्र्याक खोल्ने काम भइरहेको छ, डिपिआर भइरहेको छ। त्यो सँगसँगै हाम्रो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा विभिन्न जनावरहरू चाहिँ हेर्नको निम्ति अहिले हामीले एउटा यो क्यानोपी ब्रिज भन्ने चाहिँ एउटा हुँदो रहेछ। त्यो मैले चाहिँ यहाँको चाहिँ जेडएसएलको चाहिँ हाम्रो प्रचण्ड सरसँग एउटा सल्लाह गरेर, निकुञ्जको सँग सल्लाह गरेर चाहिँ यो क्यानोपी ब्रिजलाई चाहिँ हामीले कसरी यो पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ हामीले चाहिँ राख्न सकिन्छ, बनाउन सकिन्छ भनेर हामीले चाहिँ त्यो तर्फ पनि हामी चाहिँ अध्ययन गरिरहेका छौँ। र त्यो क्यानोपी ब्रिज हामीले चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा बनाउन सक्यौँ भने चाहिँ हामीले चितवन राष्ट्रिय निकुञ्जको चाहिँ सौराभन्दा बढी पर्यटन हामीले चाहिँ यो पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ भित्राउन सकिन्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। यो विशेष गरेर यो छ। यो भइदियो भने चाहिँ हाम्रो अमलेखगञ्जमा चाहिँ विभिन्न होटल व्यवसायहरूदेखि लिएर यहाँका चाहिँ स्थानीयहरूले चाहिँ हाम्रो चाहिँ यहाँका चाहिँ व्यवसायहरू चाहिँ प्रवर्धन के गर्न, विकास गर्नको निम्ति टेवा पुग्छ, आम्दानीको स्रोत हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ अमलेखगञ्जलाई पर्यटन हब बनाउनुपर्छ, पर्यटनको लागि चाहिँ यहाँनिर चाहिँ पर्यटन भित्राउनुपर्छ भनेर चाहिँ हामी लागिरहेको चाहिँ अवस्था छ।
पूर्व पश्चिम राजमार्गसँग जोडिएको यो हो वडा नम्बर 22। यो ओडाले पर्यटकीय क्षेत्रको रूपमा पहिचान बनाउन कुनै कसर छोडेको छैन। चुरियामाई, सिद्धबाबा, रणकुमारी मन्दिर र सानो चुरियामाई मन्दिर जस्ता पवित्र धार्मिक स्थल यही ओडामा अवस्थित छन्। चुरियामाई मन्दिर ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो मन्दिर पालिकाको अन्त्य तथा हेटौडा उपमहानगरपालिकाको सुरुवाती सिमानामा रहेको चुरियामाईको दर्शन गर्नका लागि हरेक दिन बिहान र शनिबारको दिन बिहानदेखि बेलुकीसम्म भक्तजनको भिड लाग्ने गर्दछ।
आज चाहिँ म चुरियामाई मन्दिर मेरो मनोकामनाहरू पुरा गर्नको लागि, मेरो परिवारको सुख समृद्धिको लागि प्रार्थना गर्न आएको हुँ। आजसम्म मैले जति पनि मनोकामना गरेको छु त्यो हरेक वर्ष पुरा नै हुने गर्दछ। त्यसैले मेरो यो चोटि पनि भाकल थियो, त्यही पुरा गर्न आज म आएको हुँ। पहिला मिलिरहेको थिएन, आज जुर्यो, त्यही भएर म आज यहाँ चुरियामाई मन्दिरमा दर्शन गर्न आएको हुँ।
हाल बन्द रहेको एसियाकै पहिलो र लामो सुरुङ मार्ग पनि यही स्थानमा अवस्थित छ। पूर्व पश्चिम राजमार्गमै पर्ने यो हो 3 नम्बर पुल। यहाँ चुलोमा दाउराले पोलेको सेकुवाको स्वाद चाख्न नेपाल तथा भारतका खानाका पारखीहरूको भिड लाग्ने गर्दछ।
3 नम्बर पुलमा प्रायःसो हाम्रो यहाँ चाहिँ इन्डिया भन्नु मतलब इन्डियामा जस्तै युपी अनि बिहार, सिक्किम अनि यो सिक्किम, दार्जिलिङ अनि पटना उहाँहरू चाहिँ यहाँ जे होस् 3 नम्बर पुलमा चाहिँ एउटा सेकुवाको प्रकार चाख्नले चाहिँ उहाँहरू आइपुग्नुहुन्छ है। यहाँ चाहिँ सेकुवा प्लस पोइन्ट के छ भने तपाईँको ढेँडो भयो, खाना भयो, नास्ता भयो, अनि तपाईँको यहाँका दाउराले स्पेसल एउटा दाउराले पाकेको चिजहरू खानालाई उहाँले मन पराउनुहुन्छ। त्यसैले त्यो कारणले उहाँहरू यहाँ चाहिँ एउटा हाइवे रोडमा यो 3 नम्बर यो अमलेखगञ्ज गाविस पर्ने यो ठाउँमा चाहिँ तपाईँको एउटा के भन्दाखेरि ठ्याक्कै एक्ज्याक्टली यो ठाउँमा पर्ने भनेर चाहिँ यो ठाउँमा आएर मान्छेले एउटा रेस्टको समय लिने र एउटा नास्ताको एउटा प्रबन्ध लिनेको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा यहाँ 3 नम्बर पुललाई चाहिँ एउटा रोजेको छ। प्रायः जसो शनिबार चाहिँ एकदम प्याकै हुन्छ, तपाईँको त्यहाँ हजारौँ 2000 होइन तपाईँको नाग्छ होइन। अब सबै ठाउँमा क्यालकुलेसन गर्दाखेरि मान्छेहरू गर्दाखेरि हिसाब गर्दाखेरि चाहिँ मान्छे नाग्छ।
3 नम्बर पुलको पूर्वतर्फ माथि रहेको आँप बगैँचा डाँडाबाट मकवानपुर, बारा र पर्सा जिल्लाको विभिन्न मनोरम दृश्य देख्न सकिन्छ। जितपुरसिमरा उपमहानगरपालिका, पर्यटन बोर्ड, प्रदेश सरकार र स्थानीय सरकारद्वारा उचित चासो हुने हो भने विक्रम सम्वत 2067मा 3 लाख रुपैयाँ बजेटबाट निर्माण सुरु गरिएको अपुरो भ्यू टावरलाई पूर्ण रूपमा निर्माण गरी यो डाँडा र भ्यू टावरले पर्यटक भित्र्याउन विशेष भूमिका निर्वाह गर्ने सम्भावना देखिन्छ। 3 नम्बर पुलको सेकुवा र खाजाको स्वाद चाखेर अमलेखगञ्ज चोकदेखि 3 किलोमिटर पूर्व लाग्दा यो पालिकाभित्रकै सबैभन्दा अग्लो र लामो झोलुङ्गे पुल आउँछ। यसलाई पार गरेर चकरी गाउँ पुग्न सकिन्छ। सुन्दर शान्त वातावरणसँगै पुरानो प्रविधिले निर्माण गरिएका घरहरूमा पाहुनाका लागि बास बस्न होमस्टेको राम्रो व्यवस्था गरिएको छ। 2077 सालदेखि सुचारू भएका होमस्टेहरूमा केही नयाँ सेवा सुविधा थप्ने तयारी चलेको छ। जैविक खानपिनसँगै होमस्टेमा बास बस्नका लागि आउने पाहुनाहरूलाई विभिन्न जात जाति समुदायद्वारा सांस्कृतिक कार्यक्रम देखाएर मनोरञ्जन गराउन चकरीवासीले चासो देखाइरहेका छन्।
होमस्टे चाहिँ 77-78 देखि सुरु भएको छ हाम्रो चकरीमा। 5वटा छ, त्यो राम्रै छ। अहिलेसम्म हामीले सकेको चाहिँ हामीले गर्दैछ, सेवा दिँदैछ ऊहरूले पाहुनाहरूलाई।
आउने पाहुनेहरूलाई हामीले राम्रो सेवा गर्दैछु। अझै पनि के आफ्नो जात जातिको कल्चरहरू देखाउनलाई पनि हामीले प्रयास गर्दैछौँ।
हिन्दू समुदायको बाहुल्यता रहेको यो ओडाको डाँडामा धार्मिक स्थल सिद्ध बाबाको मन्दिर देख्न सकिन्छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको ठूलो एकादशी, सानो एकादशी र सोमबारको दिन पूजापाठका लागि भिड लाग्ने गर्दछ। सम्झन लायक सेवा प्रदान गर्दै आएका अत्याधुनिक सुविधा सम्पन्न होटल तथा रिसोर्टको धनी 21 र 22 नम्बर ओडा जोड्ने झोलुङ्गे पुलदेखि 8 किलोमिटर पैदल यात्रा र ट्रेकिङको लागि DPR परीक्षण समेत गरिसकिएको छ। यहाँबाट ट्रेकिङ गर्दै सिद्धबाबा डाँडा, आँप बगैँचा डाँडा हुँदै 3 नम्बर पुल पुग्न सकिन्छ।
अहिले हामीले चाहिँ यो ठाउँमा चाहिँ नि तपाईँको ह्याकिङ र ट्याकिङको लागि चाहिँ बाटो हामीले बनाउँदैछौँ। ह्याकिङ ट्याकिङ बाटो भनेको जस्तै अम्लेखगञ्जको 21को साँझबाट ठ्याक्कै तपाईँको सिद्ध बाबाको मन्दिरलाई टच गराएर फेरि तपाईँको 3 नम्बरको डाँडामा भ्यू टावरलाई चाहिँ टच गराएर 8.5 किलोमिटर हाम्रो यो बाटो पर्छ। त्यसबाट हामीले चाहिँ मन्दिरबाट तल आउने बाटो छुट्टै, यसको लागि चाहिँ अहिले हामीले काठमाडौँबाट चाहिँ केन्द्रदेखिबाट मान्छे आएर चाहिँ डिपिआर हुँदैछ। तर यसमा चाहिँ सिद्ध बाबाको मुनि चाहिँ यस्तो पर्यटनलाई सबैलाई चाहिँ एकदम राम्रो रिझाएर चाहिँ तान्नुको लागि चाहिँ नि हामीले चाहिँ अहिले तपाईँको यो सिद्ध बाबाको मुनि चाहिँ नि तपाईँको एउटा ताल बन्दैछ, तालको लागि चाहिँ डिपिआर हुँदैछ। तर त्यसको लागि यता साइडमा फेरि गौशाला चाहिँ नि गौशाला पनि एउटा चाहिँ निर्माण हुनुका लागि चाहिँ हुँदैछ, डिपिआर हुँदैछ। त्यसपछि त्यहाँनिर पार्क पनि एउटा चाहिँ गर्नलाई चाहिँ हामीले त्यो गर्दैछ। यो उसमा ह्याकिङ ट्याकिङ प्लस बाँकी जिप लाइन पनि हामीले चाहिँ पर्यटन क्षेत्रलाई आकर्षित गर्नको लागि चाहिँ जिप लाइन पनि गर्ने भइरहेछ। केन्द्रदेखिबाट मान्छेहरू सबै यसैको लागि पनि कुरा गरिरहेछ। त्यस्तै गरी हाम्रो चक्करीमा चाहिँ यो होमस्टेको पनि चाहिँ ऊ छ, होमस्टेलाई पनि त्यसलाई धेरै कुराहरू कमी छ, त्यसलाई राम्रो हिसाबले लानुपर्ने भएको छ। रोदी घर त्यहाँ पनि हाम्रो 22मा यो चाहिँ नि चक्करीको लागि त्यो चाहिँ एकदम अब त्यो पनि छ।
जितपुरसिमरा उपमहानगरपालिकाको वडा नम्बर 3 रामवन, वडा नम्बर 2 नरबस्ती, वडा नम्बर 1 पथलैया तथा वडा नम्बर 21 अमलेखगञ्जसम्ममा 5वटा सामुदायिक वनहरू अवस्थित छन्। वडा नम्बर 3 स्थित रामवन कुनाटोलदेखि मुसहर्नी माई हुँदै वडा नम्बर 2 स्थित नरबस्तीको राधाकृष्ण वन समिति 10 बिघा काटा क्षेत्र रेल लिग हुँदै पथलैया क्षेत्र र निकुञ्ज क्षेत्र हुँदै अमलेखगञ्जसम्म कुल 20 किलोमिटरको बाटोलाई साइकल पथको तथा हाइकिङ पथको रूपमा विकास गर्नका लागि हाल साइकल पथसँग सम्बन्धित पूर्वाधारहरूको विकास गरी सम्बन्धित वन उपभोक्ता समितिहरू साथै निकुञ्ज संघको समन्वयमा नगरपालिकाले साइकल पथलाई प्रवर्धन गर्न खोजिरहेको छ। हाम्रो नगर राम्रो नगर हो भनेर चिनाउन तथा पर्यटक आउन लायक वातावरण तयार पार्न जितपुरसिमरा उपमहानगरपालिकाले हर सम्भव प्रयास गरिरहेको छ।
धार्मिक स्थलहरूको रूपमा यहाँ हेर्न पर्ने विभिन्न धर्मप्रति आस्था राख्नुहुनेहरूका लागि गुम्बा, चर्च अनि मस्जिदहरूको पनि यहाँ उल्लेख्य उपस्थिति रहेको छ। व्यापारिक हिसाबले पनि यो जितपुरसिमरा उपमहानगरपालिका नजिकै हाम्रो नेपालको द्वार भनिने वीरगञ्जसँग जोडिएको थोरै किलोमिटरको दूरीमा रहेको भारतीय बजार पनि हामीसँग रहेको र आफैमा पनि एउटा यो औद्योगिक करिडोरको रूपमा विकसित हुँदै गइरहेको ठाउँले औद्योगिक क्षेत्रसँग जोडिएका पर्यटकहरू पनि अवलोकन भ्रमणका लागि यहाँ आउने प्रशस्त सम्भावनाहरू देखिन्छ। यातायातका सुविधा पनि प्रशस्त भएकोले पूर्व पश्चिम उत्तर दक्षिण राजमार्गहरू हामीसँग प्रमुख रूपमा पथलैया यो सडक सञ्जालमा हाम्रो पथलैया चाहिँ नि एउटा केन्द्रबिन्दु बनेको छ भने हामीसँग नेपालकै जेठो भनेर चिनिने सिमरा हवाई विमानस्थल पनि छ र यसले पनि हामीलाई यातायातको सुविधाले पनि हाम्रा पर्यटकहरूको लागि यहाँ सुगमता र समय प्रशस्त बिताउन सक्ने मिल्ने ठाउँहरू पनि यहाँ रहेका छन्। नेपाली सेनासँग जोडिएको हाम्रो जितपुरको देखि दक्षिणपट्टि रहेको आर्मी नेपाली सेनाको तत्कालीन अवस्थालाई झल्काउने म्युजियम सहितको एउटा विशाल पार्कको चाहिँ स्थापना हुँदैछ। करिब अन्तिम अन्तिम चरणमा त्यो पनि अगाडि बढिरहेको छ।
अब हाम्रो जितपुरसिमरा उपमहानगरपालिकामा पर्यटकीय सम्भावना बोकेको सबैभन्दा ठुलो क्षेत्र भनेको पर्सा राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रभित्रै पर्ने अमलेखगञ्ज क्षेत्र। अमलेखगञ्ज क्षेत्र भनेको एउटा ऐतिहासिक हिसाबले पनि हिजोको नेपालको दास दासी प्रथा उन्मूलनसँग, देव शमशेर चन्द्र शमशेरकालीन इतिहाससँग, नेपालको पहिलो सुरुङ मार्ग, नेपालको पहिलो रेल, होइन, लगायतका कुराहरूसँग। त्यसपछि अर्को भनेको चाहिँ खास गरेर भावर क्षेत्रमा पानी नभएको क्षेत्रमा पनि व्यवस्थित बटुवाहरूलाई पानी, खानेपानी ट्याङ्कीको व्यवस्थापनसँग जोडिएको क्षेत्रहरू हो ऐतिहासिक हिसाबले पनि। त्यो क्षेत्रलाई एउटा आधार बनाएर खास गरेर अब अहिलेको पछिल्लो पर्यटनको सम्भावनाको हिसाबले देखा परेको हाइकिङ रुटहरू जुन छ त्यो बारेमा हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि नै हामीले चर्चा परिचर्चा गरेको विषय छ। त्यसलाई चाहिँ हामीले डिपिआर गरेर अगाडि बढाउन खोजेका छौँ। त्यहाँ धार्मिक हिसाबले सिद्ध बाबाको मन्दिर, त्यसपछि र चुरेको दुधौरा खोलाभन्दा पूर्वपट्टि साइडमा रहेको पहाडको चाहिँ एउटा टाकुरा टाकुरा नै हाइकिङ गर्दै चाहिँ सिद्ध बाबा मन्दिर पुग्ने, 3 नम्बर पुलतिरसम्म पुग्ने हिसाबले चाहिँ त्यसको हामीले प्लानिङ नगरपालिकाको तर्फ भइराखेको छ। होमस्टेको सन्दर्भमा धेरै पहिला नै हामीले होमस्टे स्थापना गर्नुपर्छ भन्यौँ, तर होमस्टे चाहिँ एउटा अपुरो अधुरो जस्तो भएर रहेको छ र त्यसलाई पनि व्यवस्थित गर्ने, त्यो होमस्टे पनि सञ्चालन गर्ने र त्यहाँका जनताको आय आर्जनसँग पनि जोड्ने, पर्यटन विकाससँग पनि जोड्ने हिसाबले हामी अगाडि बढ्न खोजेका छौँ। गत नगरसभाबाट हामीले चाहिँ अमलेखगञ्जलाई पर्यटन गाउँको रूपमा, भिलेजको रूपमा पनि घोषणा गरेका छौँ र त्यो हिसाबले हामी अगाडि बढ्न खोजिराखेका छौँ।